हेलो एभ्रिवान, सन्देश प्रभा युट्युब च्यानलमा पूर्ण स्वागत गर्न चाहन्छु। मलेसियाको एक प्रतिष्ठित कपडा कम्पनीले फेरि पनि नेपाली कामदारको माग पठाएको छ। यो चाहिँ फ्री भिसा फ्री टिकट अन्तर्गतको होइन। यो डिमान्डको बारेमा, यो कम्पनीको बारेमा, सेवा सुविधाको बारेमा चाहिँ यो भिडियोभित्र म चर्चा गर्नेछु। भिडियो चाहिँ तपाईँले अन्तिमसम्म हेर्नुहोला र जसले अहिलेसम्म सन्देश प्रभा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब गरिदिनु होला। सबैभन्दा पहिला साथीहरू, तपाईँलाई मैले यहाँ कम्पनीले पठाएको डिमान्ड लेटर यहाँ देखाइरहेको छु। मलेसिया रोजगार भन्ने छ। Double grade non woven industry STN BHD चाहिँ रोजगारदाता कम्पनी जसले चाहिँ डिमान्ड पठाएको छ। तपाईँले यहाँ लट नम्बर देख्न सक्नुहुन्छ 288135। यसलाई चाहिँ वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर तपाईँले चेक गर्न सक्नुहुन्छ कि यो डिमान्ड फेक हो या रियल हो भन्ने कुरा त्यहाँबाट स्पष्ट जानकारी तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र साथीहरू, यहाँ कामदारको पद भनेको छ फ्याक्ट्री वर्कर्स म्यानुफ्याक्चरिङ सेक्सनमा 50 जना पुरुषको चाहिँ माग गरेको छ। र कामदारको न्यूनतम योग्यता भनेको काममा दक्ष भनेको छ र मासिक तलब भनेको मलेसिया सरकारले मान्यता दिएको RM 1500 ringgit, अहिले नेपालीमा कन्भर्ट गर्दाखेरि 42,000 भन्दा माथि हुन आउँछ। त्यस्तै गरेर ओभरटाइमको सुविधा भनेको कम्पनीको नियमअनुसार हुनेछ। प्रतिदिन काम गर्ने 8 घन्टा, हप्तामा चाहिँ 6 दिन र वार्षिक बिदा कम्पनीको अनुसार खाना सुविधा छैन, बस्ने सुविधा दिएको छ भन्ने करार अवधि तपाईँको चाहिँ 2 वर्षको रहेको छ। अब यो कम्पनीमा जानको लागि हामीले चाहिँ के के कुरामा पैसा तिर्नुपर्छ या के कुरा फ्री हुने अथवा निःशुल्क हुने भन्ने कुरा चाहिँ हामीलाई जान्न आवश्यक छ। किनभने प्रायः साथीहरू चाहिँ भिडियो हेर्नुहुन्न, प्रायः डिमान्डको चाहिँ अब यहाँ के के छ, टर्म्स एन्ड कन्डिसनहरू, पोलिसीहरू के के छ भन्ने कुरा नहेरिकन जाँदाखेरि पछि कम्पनीले लतकिलत पैसा काट्दाखेरि मात्रै साथीहरूको आँखा खुलेको र धेरैजना साथीहरूले चाहिँ गुनासो पोखेको अवस्था पनि छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो कम्पनीमा जान र यसको टर्म्स कन्डिसनहरू चाहिँ हेर्नै पर्ने अवस्था छ। तपाईँलाई स्वदेशमा गरिने मेडिकल भनेको चाहिँ कामदार आफै या तपाईँले तिर्नुपर्ने हुन्छ र यो कम्पनीले मेडिकल खर्च दिने वा नदिने भनेको छ, यो चाहिँ दिने पैसा यहाँ आफूले तिर्ने र कम्पनीमा सेलेक्सन भएर गइसकेपछि कम्पनीले चाहिँ फिर्ता दिने भन्ने चाहिँ यहाँ लेखिएको छ। त्यस्तै गरेर स्वदेशमा गरिने पनि कामदार आफैले तिर्नुपर्ने हुन्छ र रोजगारमा बिमा चाहिँ तपाईँको रोजगारदाता कम्पनीले गरिदिने भएको छ। भिसा शुल्क कसले दिने र कति लाग्ने भन्ने छ, कति लाग्ने भन्ने कुरा चाहिँ छैन, तर यो चाहिँ भिसा शुल्कको लागि चाहिँ निःशुल्क भनेको छ। हवाई टिकट भनेको चाहिँ रोजगारदाता कम्पनीले दिने भएको छ। त्यस्तै गरी अभिमुखीकरण शुल्क बापत लाग्ने जो 700 रुपियाँ छ यो पनि कामदार आफैले तिर्नुपर्ने हुन्छ, यानि कि तपाईँले। त्यस्तै गरेर भिसा स्ट्याम्पिङ मा लाग्ने रकम छ, यो पनि कामदार आफैले तिर्नुपर्ने हुन्छ भन्ने कल्याणकारी कोष सम्बन्धी व्यवस्था भनेको छ। रकम 1500 रुपियाँ लाग्छ, यो पनि कामदार आफैले तिर्नुपर्ने छ है साथीहरू। तपाईँहरूले चाहिँ यो स्पष्टसँगले बुझ्नुहोला। यसको अन्तर्वार्ता म्यानपावर कार्यालय काठमाडौँमा 2080 असार 13 गते 28 जुनमा हुनेछ भनेर लेखिएको छ। तपाईँले स्पष्ट तरिकाले चाहिँ भिडियो पज गरेर पनि हेर्न सक्नुहुनेछ। म्यानपावर कम्पनी रहेको छ सिद्धार्थ गौतम ओभरसिज सर्भिसेस प्राली। यो म्यानपावर चाहिँ महाराजगञ्ज आकृति मार्ग काठमाडौँमा रहेको छ र यसको सम्पर्क नम्बर चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। धेरैजना साथीले चाहिँ भिडियो स्किप गर्दै हेर्नुहुन्छ र चाहिँ यो सम्पर्क नम्बर चाहिँ देख्नुहुन्न। भिडियो चाहिँ त्यो भएर चाहिँ स्किप नगरिकन हेर्नुहोस् भनेर मैले भनेको छु। र यो दुईवटा म्यानपावरको चाहिँ अफिसियल फोन नम्बर छ, यसमा फोन गरेर चाहिँ डिमान्डको बारेमा तपाईँले बुझ्न सक्नुहुनेछ। साथीहरू, यो double grade non woven industries STN BHD को कामको बारेमा हामीले कुरा गर्नुपर्दाखेरि यो चाहिँ एक किसिमको गार्मेन्ट कम्पनी हो, कपडा कम्पनी, जसले चाहिँ तपाईँको चाहिँ किसिम किसिमका कपडाहरू, थरी थरी कपडाहरू चाहिँ यसले उत्पादन गरेर फिनिसिङ गर्ने काम गर्छ। त्यस्तै गरेर चाहिँ यो जाली भयो, नेट भयो, यस्तो पनि यिनीहरूले चाहिँ उत्पादन गर्छ। र त्यस्तै गरेर तपाईँको चाहिँ यसले विभिन्न किसिमको कपडाहरू चाहिँ प्रायः गरेर उत्पादन गर्ने र फिनिसिङ गर्ने र यसलाई चाहिँ डिस्ट्रिब्युसन गर्ने काम यो कम्पनीको रहेको छ। साथीहरू, आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? भिडियो सामग्री हेरिसकेपछि पक्कै पनि प्रतिक्रिया राख्न चाहिँ भिडियो कमेन्ट बक्समा नभुल्नु होला। र यस्तै भिडियो तपाईँ हेर्न चाहनुहुन्छ, वैदेशिक रोजगारीको लागि तपाईँ तयारी हुनुहुन्छ भने यस्तै भिडियोहरू चाहिँ अपलोड हुनु हुँदाखेरि सन्देश प्रभा युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला।